हेलो।
ए हेलो, डिस्टर्ब भयो जस्तो।
बिग फ्यान दाइ, बिग फ्यान।
Thank you. किन डिस्टर्ब भयो कि के हो?
त्यस्तो छैन दाइ।
छैन।
ए ठिक छ ठिक छ, ल ल।
खाना खानु भयो दाइ?
आएर बसेको खायो आफूले?
के छ नि हालखबर हजुर?
जुङ्गा साँच्चीको कि डुप्लिकेट हौ त्यो?
डुप्लिकेट हो सर दाइ।
ठिक छ,
म तपाईँको बिग फ्यान है।
Thank you thank you
मैले त सोचेको पनि थिइनँ क्या तपाईँले मलाई रिक्वेस्ट पठाउनुहुन्छ भनेर।
म त झन् पहिल्यैदेखि दाइको बिग फ्यान।
thank you thank you so much है हजुरहरूलाई एकदम एकदम।
मेरो मुटु नै धड्क्यो।
बिस्तारै बिस्तारै हराउन गाह्रो पारौँ त।
म हार्ट एट्याक आउँछ होला हौ मलाई त।
शिशिर
यार।
शिशिर,
हजुर सर, हजुर दाइ,
आफ्नो सर भन्नु पर्दैन हौ, म भाइ नै होला तिम्रो।
हजुर दाइ।
के अरे यतापट्टि आफ्नो साइडमा चाहिँ को हुनुहुन्छ?
मेरो बुढी ओ तपाईँको पहिल्यैदेखिको बिग फ्यान।
म भएको भए देख्न सक्थिनँ है।
बिग फ्यान दाइ, बिग फ्यान यार। अझ कस्तो तपाईँ आइदिएर।
बुढीलाई धेरै माया गर्छन्, बुढी पनि राम्रै हुनुहुँदो रहेछ एकदम है, माया छ। पछाडि माथि सपनालाई पनि धेरै धेरै माया छ है।
अरे वाह, धन्यवाद।
हजुर,
राम्रोसँग बस्नुहोस्। कहाँ हुनुहुन्छ अहिले हजुरहरू?
हामी यता नारायणटार छु दाइ।
ए ठिक छ ठिक छ, ल राम्रोसँग बस्नु होला। म चाहिँ अहिले यता नेपालगञ्जतिर छु, त्यसैले यतै नेपालगञ्जबाट माया छ हजुरहरूलाई है।
हुन्छ,
राम्रोसँग बस्नु ल, बाई बाई।
सन्चै हुनुहुन्छ होला नि?
हजुर
सन्चै हुनुहुन्छ होला नि?
म त एकदम फर्स्ट क्लास सन्चै छु, हजुरहरू पनि राम्रोसँग बस्नु होला।
सपना कहाँ हौ तिमी?
हुन्छ दाइ।
म घरमै छु।
ल म चाहिँ लाग्छु अहिलेलाई।
ए हस्, हुन्छ दाइ।
ल। ओ my God,
नमस्ते।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
एकदमै ठिकै छ हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु म, अलिकति पोइटिक तरिकाले भन्छु। एकछिन है, एकजना आउनुभएको छ, उहाँलाई पनि जोइन गराउँछु ल म।
ल।
हाई कुल।
हेलो सुन्नु न,
हजुर।
यहाँ अस्मितजी हुनुहुन्छ होइन? अस्मितजी अड्किनु भयो कि? म त अड्क्यो कि यस्तो।
होइन,
अस्मितजी हुनुहुन्छ, अस्मितजीले चाहिँ केही कुरा पस्किनको लागि रेडी भएर बस्नुभएको छ जस्तो लागिरहेको छ मलाई है।
म दाइ
अनि म जाने अनि हजुर खेल्ने।
नाइ नाइ, मैले त हजुरलाई बोलाएको।
ए हजुर, पस्किनु न, के कुरा पस्किनु लाग्नु भएको?
प्लेट ल्याउनु त थाल, दुई थाल भात पस्किनुहुन्छ, के पस्किनु? उहाँ पोइट्री गर्नुहुन्छ, पोइट्री पस्किँदै हुनुहुन्छ एकछिन।
ए।
अस्मितजीकोबाट केही कुरा सुन्न चाहे, केही कुरा मिठा, धेरै पछिको भेट थियो, धेरै पछिको यो होइन, हामीहरूको कति धेरै पछि हाम्रो भेट भएको छ है।
धेरै पछि
अस्मितजी केही कुराहरू मिठा कुराहरू म सुन्न चाहन्छु।
हजुरलाई अब होस्टेल 3 को लागि धेरै धेरै शुभकामना। म एकदम बेग्र प्रतीक्षामा छु।
Thank you.
सकेसम्म यता अस्ट्रेलियामा पनि रिलिज गर्नु होला। म फर्स्ट डे फर्स्ट सो हो।
अहिले कहाँ अस्ट्रेलियामै हो?
म यहाँ छु।
ए ठिक छ ठिक छ ठिक छ।
म हजुरसँग पहिला आउँदा पनि यहीँ त थिएँ।
होइन, मैले त नेपाल आउनुभएको थियो, कुराकानी पनि सुनेको थिएँ मैले।
3 हप्ता भयो म फर्किसकेँ। अनि हजुरको त्यो मार्केटिङ टिमहरू के के हुन्छ, यता रिलिज गर्नुपर्छ ल, यता राम्रो छ माहौल, यता राम्रो छ।
ठिक छ। होइन, अस्ट्रेलियामा पनि छ हाम्रो रिलिज चाहिँ हुन्छ अस्ट्रेलियामा पनि, तर भोलि चाहिँ हाम्रो ट्रेलर लन्च छ, ट्रेलर रिलिज हुन्छ भोलि चाहिँ।
गर्नु होला।
अनि भोलिदेखि चाहिँ माहौल तताइन्छ तर भनौँ न।
ए ओके, आशावादी छौँ किनभने होस्टेलको राम्रो छाप छ अगाडि 1 र 2मा होइन, होस्टेल 3 पनि राम्रो होस्।
हजुर हजुर, एकदम त्यही त, मेरो आफ्नै शुभचिन्तकहरूले मलाई यस्तो हेरेर है तुलना गर्नु पऱ्यो है मलाई चाहिँ होइन, हेरेर चाहिँ यस्तो गरिनुहोस् उस्तो गरिनुहोस्, नराम्रो भयो, नराम्रो कुरामा नराम्रै भन्नु होला, राम्रो गरेछु भने अलिकति प्रशंसा गरिदिनु होला अरूको अगाडि, त्यही हो चाहे भनौँ न।
त्यो हजुरको एडभर्टाइजमेन्टको भिडियोजहरू हजुरले हाल्नुहुन्छ, त्यसमा जे होस् हजुरले दिनुपर्ने रोलमा जस्टिस दिनुहुन्छ। एज अ जजमेन्ट हेर्दा पनि, जजमेन्टल वेले हेर्दा पनि हजुरले जस्टिस दिनुहुन्छ।
हजुर
अब डिरेक्टर नै पाइसकेपछि त अब राम्रै गर्नुभयो होला, आशावादी छौँ होइन।
एक्ज्याक्टली होइन, सजिलो।
आफैले कमसेकम आफैले स्क्रिप्टमा लेख्दा पनि त्यति बेहतरिन गर्नुहुन्छ भने चाहिँ अब एउटा मार्गदर्शक भइसकेपछि त राम्रो गर्नुहुन्छ नै, आशावादी छौँ। अनि हाम्रो गरिमा दाई पनि हुनुहुन्छ नि, गरिमा प्रोडक्सनको दाई पनि हुनुहुन्छ।
गरिमा पनि छ, गरिमा पदम दाई।
हजुरहरू एकदम हेभी मान्छेहरू हुनुहुन्छ क्या होस्टेल 3मा। पहिला हाम्रो रामेश्वर दाई होइन, रामेश्वरको रोल खेल्ने हाम्रो के अरे दाई,
यार गफ सफसँगै गेम पनि हानिदिनु।
उहाँहरू सुचारू तरिकामा आउनु भएको थियो सुरुमै होइन, अनि त्यो सुरुमै फाडिदिनु भयो नि त रोलले, क्यारेक्टरले।
हाजिर हुन्छ
अनि हजुर पनि पहिलो मुभी।
आडाजी, म अहिले एकछिनमा हजुरसँग बोल्छु, अस्मितसँग डिप टक चाहिँ होला जस्तो छ। हजुरको एकछिन कस्तो खेल्दै गर्नु, एकैछिनमा आएँ
तिमीले रिक्वेस्ट अफ गरेर बस्छ अनि
म बोलाउँछु कि तिमी कस्तो नरिसाउ न हौ।
जोड है त, कुरा गर्नु छ।
बग जानुभन्दा अगाडि
माग्न घरमा माग्न आउँछु भनेर गायब भयो, अनि त्यही भएर एकचोटि कुरा गर्नु छ कि।
ए घरमा माग्न आएको, यहाँ तनावै भयो त।
हो र?
अँ गाडी लिएर आएको थिएँ, घरकाले त के भन्नुभयो, छोरीलाई त टिपर चाहिन्छ भन्नुभयो।
भेटेन मलाई, भेटेन मलाई, भेटेन घरमा।
होइन होइन, घरमा त बाहिरै हुनुहुँदो रहेछ फेरि हजुर। ल म अहिले ल आउँछु, म अहिले आउँछु, नसुत्नु है फेरि।
ओके, खेलेर आऊ है त फेरि। ओके, सुत्दिनँ म, वेट गर्छु। कहाँ मायालाई बिर्सेर बस्ने त।
म भूतको कहानी सुनाउँछु आज। ल ओके, अस्मितजीको म एकदम शुभचिन्तक पनि हो, प्लस उहाँको कुराकानी, उहाँको स्ट्रगल, उहाँको होइन यो लेखाइको एकदम दिवाना पनि हो, फ्यान पनि हो, किनकि एकदम मिठा कुराहरू लेख्नुहुन्छ है। अब हाम्रा नि,
अब हाम्रा नि
जस अब हाम्रा नि आफन्त हो के हुनेछन् भन्ने थियो त।
ए असल पनि छन्, राम्रा पनि छन्, थोरै नरम अनि थोरै चाम्रा पनि छन्। असल पनि छन्, राम्रा पनि छन्, थोरै नरम अनि थोरै चाम्रा पनि छन्। हिजोसम्म पो एक्लै थिए, तर आजबाट मनको कुरा सुनिदिने मान्छे हाम्रा पनि छन्।
मलाई होइन, म साँच्चीकै भनेको, म अस्ति नै भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ अस्मितजीलाई एकदमै सम्झिरहेको थिएँ, किनकि केही कुराहरू सुन्न मन थियो एकदम।
ल ल ल,
भ्यालेन्टाइन डेको दिनमा कसैको ब्रेकअप हुन्छ,
धेरैको होला, हामीलाई थाहा हुँदैन।
पीडा बोकेर हिँडेको छ, आज यो घाउमा मलम लगाउनुहोस् अस्मितजी।
म अर्को सुनाउँछु, के अचम्म मिल्ला। न धनीसँग गई, न सहरको सँग गई, त्यही छिमेकमा रहेको तल्लो घरको सँग गई। न धनीसँग गई, न सहरको सँग गई, त्यही छिमेकमा रहेको तल्लो घरको सँग गई। 84 पूजा सँगै गर्ने सपना देखाएर मेरीवाली 84 दिनमै अर्कोसँग गई।
Nice one, nice one.
Thank you, thank you.
ठिक छ एकदम। भनौँ न, मैले चाहिँ पछि डिप लभवाला केही एउटा लेख्नु भएको छ होला कि यो मान्छे त्यति दुब्लाउनु त दुब्लाएको होइन कि।
म नमोटाको हो, म यसो म मोटाको छैन
अह यो मान्छे दुब्लो पातलो देख्नुहुन्छ हजुरले, यो मान्छेमा केही न केही त छ, नत्र यस्तरी मान्छे दुब्लो भइराख्न सक्दैन कि। अस्ट्रेलिया भने उस्ताको उस्तै देख्छु, केही न केही त छ, त्यो भडास निकाल्नको लागि केही न केही
होइन, दुब्लो केही छैन र दुब्लो छु, केही भएको भए त मोटो हुन्छ।
पनि पोइट्रिक लाग्ने कि, जे बोले पनि पोइट्रिक। ल अब जस्तै हामी टक्क बसेर खाना खानुभयो अस्मितजी भने चाहिँ भोकै छैन, निन्द्रै छैन, अब खाउँ त खाउँ कि, यस्तो यस्तो तरिकाले भन्यो भने पनि पोइट्रिक लाग्ने कि रियल टक यस्तो।
हजुरले फेरि अब सिरियसै कुरा गरे पनि हाँसो लाग्छ कि, हजुरको क्यारेक्टर त्यसरी बिल्ड गर्नु भएको छ नि त, हाँसो मजाक गर्ने गर्ने होइन। अनि म सोचिरहेको छु होस्टेल 3मा हजुरको इमोसनल सिनहरू पनि होला होइन, त्यसलाई कतिको न्याय दिनुभएको छ म इमेजिन गरिरहेको छु।
एक्ज्याक्टली,
यति हजुरले राम्रो गर्नुहुन्छ।
त्यही त, भोलि थाहा हुन्छ।
हजुरले यस्तो समाजमा जस्तो क्यारेक्टर बिल्ड गर्दै जानुहुन्छ अनि मान्छेले जे कुरालाई पनि त्यही तरिकाले हेर्छ नि त। म कविता भन्छु, हजुरलाई अब पोइटिक लाग्ला, हजुरले व्यङ्ग्य गर्नुहुन्छ धेरै, मलाई व्यङ्ग्यात्मक लाग्छ जे बोल्दै पनि।
हजुर हजुर,
अब भ्यालेन्टाइनमा कसैको ब्रेकअप होला भनेर यसो आँखा मिच्नुहुन्छ, मलाई हाँसो उठ्छ होइन।
साँच्चीकै नै भन्दैछु कि मैले, साँच्चीकै नै। भोलि ट्रेलर रिलिज हुँदैछ अस्मितजी, हाम्रो युट्युबमा पनि आउँछ होला, एकचोटि हेर्नु होला है, त्यहाँ पनि केही झलक त छ होला, केही कुराहरू त छ होला।
आशा छ मलाई अस्ट्रेलियाबाट हेर्नुहुने जति पनि अडियन्स हुनुहुन्छ अस्ट्रेलियामा पनि त्यत्तिकै माया देखाइदिनु हुनेछ है।
यहाँ नेपाली फिल्म अस्ट्रेलियामा उसो देश छोडिसकेपछि देशको धेरै माया लाग्छ नि त दाइ होइन? जस्तो गाउँ छोडेपछि गाउँको धेरै सम्झना आउँछ। यहाँ नेपाली फिल्म राम्रो होस् नराम्रो होस् सबैले हेर्छन् होइन? त्यही अब फेरि अस्ट्रेलियामा जनसङ्ख्या जनघनत्व पनि बहुत राम्रो छ कि, धेरै छ। अनि यसो छुट्टी मिलाएर प्रायःले प्राथमिकता दिन्छन्। अब फेरि नेपाली मुभीको टिकट पनि महँगो हुन्छ, जस्तो अरू हिन्दी मुभीहरू लाग्यो भने $17 जति हुन्छ, नेपाली मुभी 33-35मा फाल्छन्, त्यही पनि सो फुल हुन्छ। अनि त्यही भएर त्यही मार्केटिङ हजुरको त गरिहाल्लान् माथिबाट। अनि अस्ट्रेलियामा चाहिँ राम्रो राम्रो जान्छ,
ठिक छ,
कन्टेन्ट राम्रो होस्, कन्टेन्ट राम्रो होस्, मुभी राम्रो जान्छ। कन्टेन्ट राम्रो पनि हुन पर्दैन, ओके भयो भने मुभी राम्रो जान्छ। यहाँ त
त्यही छ, आशा छ भनौँ न सबैबाट माया गर्नुहुँदैछ सबैजनाले। जति माया मलाई यहाँ टिकटकमै दिइराख्नु भएको थियो आजको दिनसम्म, त्यही माया पनि म अपेक्षा गरिरहेको छु सबैबाट।
राम्रो जान्छ, राम्रो छ भने राम्रो जान्छ, राम्रो हुन्छ, राम्रो मान्छेलाई राम्रो हुन्छ।
त्यही त। ठिक छ, के गर्दै हुनुहुन्थ्यो अहिले यार लाइभमा?
म सुत्नु थालेको दाइ, अब हामी छुट्यौँ। मेरो यहाँ 3 बजिसक्यो बिहानको, अब भोलि काम हुन्छ।
उडायो पछ्यौरी अब सल आउँछ, गयो टोइलेट मल आउँछ, सुत्ने त बहाना मात्रै थियो अस्मितजीको, के गर्नु सुत्दाखेरि प्यारीको कल आउँछ। ल, जानै पर्ने हुन्छ है। ल लाग्यो म चाहिँ अस्मितजी, टेक केयर, राम्रोसँग बस्नुहोस्।
हुन्छ ल, ख्याल गर्नु ल।
ओके ल, I'm a Nepali. Yeah, I'm a Nepali.
Ah, nice.
Yeah.
Nice to meet you.
Same here. Nice to meet you too. What's your favorite soccer player? Favorite football player?
Really?
Neymar?
Yes.
Oh.
And you?
Me also Neymar. Yeah. I love.
Really?
Yeah, so much.
Okay.
Bye. And
Hello नमस्ते।
नमस्ते भोटेनीजी,
फाइनली हामी भेट भयो, किनकि मेरो अर्को आइडी सस्पेन्ड भएको थियो, त्यही भएर।
के गरेर सस्पेन्ड गर्नुभयो त? त्यो के मचियो त्यस्तो?
तपाईँले गर्दा हो अस्ति डान्स गरेर।
मैले डान्स गरेर मैले के चाहिँ गरेर त्यस्तो आइडी नै ब्यान्ड हुने गरेर?
खै थाहा भएन त्यो त।
त्यो त सन्चै छ। के खाइरहेको हो राति छुर्पी?
खुर्पी।
ए बिस्तारै बिस्तारै, ठिक छ ठिक छ।
ठिक छ, सन्चै हुनुहुन्छ?
म त सन्चै छु। आइडी बिचरा ब्यान भएछ, ठिक छ। आइडी ब्यान भयो भने पनि फेरि नयाँ बनाउनु, नयाँ गर्ने होइन?
नयाँ आइडी मेरो।
ल मैले तिमीलाई फलो ब्याक गरेको छु। हजुर
फलो ब्याक चाहिँ मैले कति महिना भयो गरेको चाहिँ ब्याक दिनु।
ए ठिक छ ठिक छ, ल ल।
खानु भयो? के छ नयाँ नौलो?
खाना खाना बसेको, तिमीले खायो त अनि?
ओके, खाना खाएर यसो फ्रेस भएर छुट्टी खाएर सुत्ने अब।
ठिक छ ठिक छ। सुत्नु पऱ्यो चाँडै है, किनकि भोलि 1 बजे दिउँसो 1 बजे चाहिँ।
तपाईँले त्यो पिपुल जेलसी भन्दा चाहिँ के भन्नुभएको थियो चाहिँ मैले I think बुझेन त्यो चाहिँ पिपुल जेलसी।
कुन जेलसी?
तपाईँ भिडियोमा भनेर त्यो तपाईँ इङ्ग्लिस के people jealousy.
People jealousy alert के, त्यही भएर पिपुल जेलसी भनेको त्यो।
People jealousy.
भोलि आज चाहिँ चाँडै सुत्नु पऱ्यो।
4 रुपियाँ छ त्यो भिडियो।
आवाजै आएन।
4 रुपियाँ छ त्यो भिडियो, 4 रुपियाँ छ त्यो भिडियो।
ए ठिक छ ठिक छ, के भएन त। कहाँ छौ अहिले चाहिँ तिमी करिना?
म घरमै छु।
कुनै ठाउँ त होला।
What happened?
कहाँ?
What happened?
कुनै ठाउँ त होला, घरमै छु अरे। अब घरमै त अब कसरी, घरमा त घरमै भनौँ। कहाँ? भरतपुर?
हजुर,
ए ल ल ठिक छ। भोलि अहिले चाहिँ चाँडै सुतिहाल, भोलि 1 बजीतिर चाहिँ भनिराख्नु त नपर्ने थियो। भोलि 1 बजीतिर चाहिँ हाम्रो मुभीको ट्रेलर आउँदैछ, ट्रेलर चाहिँ एकचोटि यस्तो हेरिदिनु है।
कति बजे बेलुका?
1 बजे दिउँसो
ओके ओके ओके।
है।
हस्,
ल अहिलेलाई चाहिँ जान्छु म, चाँडै सुतिहाल ल,
ए हस् हस्।
बाई।
Bye bye, see you, good night.
Where is our gang, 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 gang? खै त हाम्रो let's go for 1 million likes and 1K shares यार। धेरै पछि आएर हो कि यो यार, मान्छेहरूले बिर्सियो जस्तो छ। Let's go यार, let's do live share यार। अलिकति गाह्रै छ अहिले आजभोलि लाइभ साइभ आउन पाएको छैन, गर्न पाएको छैन, तर भनौँ न धेरै कुराहरू भइरहेको छ। यो कुराहरू चाहिँ भन्नुपर्ने जरुरी छ जस्तो लाग्छ लाइभमा आएर पनि, किनकि अब एक तरिकाले त अब हामी मोबाइलमा पनि यो के अरे मोबाइल अरे फेरि अरे कसरी हटाऊँ अब यो तरिकाले चाहिँ के हो भन्दाखेरि मलाई यो मुभीको कुराले पनि यहाँ लाइभ साइभ अलिकति बस्न पाइरहेको थिएन। अनि अर्को चाहिँ के हो भन्दाखेरि एउटा हाम्रो कुरा भन्न राख्न चाहे है, सोसियल मिडियामा आइसकेपछि सोसियल मिडिया इन्फ्लुएन्सर भनेपछि एउटा कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। हामीहरू चाहिँ टिकटक चलाउँछौँ, टिकटक गर्छौँ, हामीहरू टिकटकर हौँ होइन। अनि हामीलाई चाहिँ अरूहरूको चासो हुन्छ, झै झगडा कसको के भइरहेको छ, कसको बुढी चाहिँ जानुभयो पहिला, कसको बुढाको चाहिँ रक्सी खाएर लड्नु भएको छ, कसको चाहिँ घरमा झै झगडा परिरहेको छ, कसको चाहिँ के हो होइन, को चाहिँ के भइरहेको छ, अमला कसले अड्कायो घाँटीमा, कसको के भइरहेको छ भन्ने कुरामा हामीले धेरै कुराहरू गऱ्यौँ टिकटकमा। तर यति 4000 जनाले अहिले हेरिराख्नु भएको छ, तर यतिजनाले मान्छेहरूले एकचोटि पनि भन्नु भएन है। हाम्रो चेली उता KIIT युनिभर्सिटीमा भनौँ न बितेको, उहाँले सुसाइड गर्नुभएको छ, के हो कसो हो केही पनि थाहा छैन है। बाहिरी त्यहाँ गएर पनि सेफ छैन हाम्रो सेफ स्टुडेन्ट, आफ्नो छोरीहरू पनि सेफ छैन, हाम्रो भनौँ न नेपाली चेलीहरू सेफ छैन जता पनि। अनि भिडियो पनि देखेको थिएँ, तेरो कन्ट्रीको जिडिपी भन्दा हाम्रो कलेजको यो भनेर भनिरहेको थियो। किन आउँछ त विश्वास, किन आउँछ त हिम्मत मान्छेलाई, बाहिरको मान्छेलाई त्यस्तो कुरा गर्नको लागि? हामी नै कमजोर भएर होइन त। त्यसैले एकदम मलाई चाहिँ नराम्रो लाग्यो। अडियोहरू पनि सुनेको थिएँ, अडियोहरूको पनि कुराकानी भएको थियो होला, हेर्नुभएको थियो होला, सुन्नुभएको थियो होला। हजुरहरूलाई राम्रो लाग्यो कि के भयो होइन? यो मैले त देखिनँ टिकटकमा त्यो जति स्प्याम हुनुपर्थ्यो, जति टिकटकमा त्यो कुराको चलपल हुनुपर्थ्यो, त्यो मैले देखिनँ त्यति धेरै। किन मान्छेहरूलाई गाह्रो भएको हो त्यो कुराहरू सेयर गर्नलाई, वाइ है? त्यो कुरा पनि हेर्नुहोस्। अरूहरूको चाहिँ धेरै चासो पर्छ हामीहरूलाई, तर आफ्नै चेली त्यस्तो हुँदाखेरि, बाहिर गएर त्यो पढ्न गएको विद्यार्थी त्यस्तो हुँदाखेरि एकदम मन भनौँ न यो कुरा भन्न पाएको थिएन, एकदम मन भारी फिल भएको छ है। अनि त्यही हो, त्यो अङ्कलको भिडियो पनि हेरेको थिएँ, उसको बुवाको उहाँ गएर है, एकदम मन खायो है एकदमै। Hashtag let's do this game, justice है, जस्टिस फर प्रकृति। त्यो केटा भयो छोडिदिउँ मलाई फेरि, अहिले म गाली साली छाडिदिन्छु कि मुखसुख कहिलेकाहीँ फेरि छोडिदिउँ, चित्त बुझेन क्या। सोसियल मिडिया बिलको कुरा गर्नु छैन, के के भइरहेको छ कस्तो। अहिले त बिल्ला पनि हानिदिइसकेको छ डोनाल्ड ट्रम्पले, त्यो पनि हेरेको छ कि छैनौ? This is so not us यार।
रङ कन्ट्रीमा जन्मे जस्तो फिल हुन्छ कहिले कहिले। Hashtag justice in the chat, let's go gang. एकचोटि च्याटमा जस्टिस स्प्याम गरिदिनु होला। Hashtag justice for Prakriti. We are our cool gang. We all together are with your family. Okay, let's go gang. Hashtag justice in the chat. Thank you so much. Thank you gang. Thank you. Thank you. Let's go. Regular आउनु पऱ्यो कि ब्रो? रेगुलर अलिकति अहिले हुन पाएको छैन, बिस्तारै टेन्सन नलिनु न, रेगुलर त म भइहाल्छु है।